नेपालमा सोमबार थप 144 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। जसअनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 16,945 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै संक्रमण पुष्टि भएका मध्ये अहिलेसम्म 10,294 जना निको भएर घर फर्किएको र 6,613 जना मात्रै संक्रमित बाँकी रहेको मन्त्रालयले जनाएको छ। सोमबार 1,794 जना भने निको भएर घर फर्किएका छन्। मन्त्रालयका अनुसार विभिन्न 25वटा प्रयोगशालामा भएको परीक्षणमा 144 जनामा कोरोना पोजिटिभ देखिएको थियो। अहिले प्रदेश नम्बर 1 मा 183, प्रदेश नम्बर 2 मा 1872 र बागमती प्रदेशमा 458 जना संक्रमित विभिन्न अस्पतालको आइसोलेसनमा उपचाररत रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 498, प्रदेश नम्बर 5 मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2512 जना संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 38 जनाको मृत्यु भएकोमा प्रदेश नम्बर 2 का 4 जना, बागमती प्रदेशका 9 जना, गण्डकी प्रदेशका 5 जना, प्रदेश नम्बर 5 का 10 जना, कर्णाली प्रदेशका 4 जना र सुदूरपश्चिम प्रदेशका 6 जना रहेका छन्।
मयूर यातायातले काठमाडौँ उपत्यकामा बस सेवा सुरु गरेको छ। सार्वजनिक यातायात व्यवसायीले आन्दोलन गरेर बस नचलाउने बताइरहँदा मयूरले सोमबारदेखि उपत्यकाभित्र र काभ्रेको बनेपासम्म बस चलाउन थालेको हो। सरकारले तोकेको मापदण्ड अनुसार आजैदेखि 6वटा बस मार्फत सेवा सुरु गरिएको कम्पनीका अध्यक्ष मोहन श्रेष्ठले बताएका छन्। उनका अनुसार कम्पनीले काठमाडौँ धुलीखेल पनौती रुटमा 2 बस चलाएको छ। रिङ रोडमा 4वटा बस चलाउन थालेको छ। मयूरले सरकारले बनाएको मापदण्ड अनुसार नै एक पंक्तिको एउटा सिटमा एकजना मात्र यात्रु राखिने जनाएको छ। 50% बढी भाडा लिने गरी सेवा सुरु गरिएको श्रेष्ठले बताए। तर बसमा यात्रु र कर्मचारीलाई पनि अनिवार्य रूपमा मास्क प्रयोग गर्न लगाइएको छ।
संसदीय समितिले सीमा नजिक भारतद्वारा बनाइएका मापदण्ड विपरीतका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचनाहरू तत्काल हटाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले अन्तर्राष्ट्रिय मापदण्ड विपरीत सीमा नजिकका क्षेत्रमा भारतले निर्माण गरेका सडक, बाँध, तटबन्ध लगायतका भौतिक संरचना तत्काल हटाउन पहल गर्न नेपाल सरकारको गृह मन्त्रालयलाई निर्देशन दिएको हो। सीमा नजिक बनेका संरचनाले नेपालतर्फ डुबान परेकोले त्यस्ता संरचना तत्काल हटाउनु पर्ने समिति सभापति शशि श्रेष्ठले बताउनु भएको छ। समितिले भूबनोटको जाँच गरी उच्च जोखिममा रहेका बस्तीलाई अन्यत्र सुरक्षित ठाउँमा स्थानान्तरण गर्न समेत निर्देशन दिएको छ। यस्तै डुबानमुक्त घरको नमुना तयार गरी एकीकृत बस्ती बसाल्न आवश्यक व्यवस्था गर्न निर्देशन दिएको बताइएको छ। बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी स्थायी समाधानको लागि कार्ययोजना वा गुरुयोजना तयार गर्न समेत निर्देशन दिएको छ। समितिले बाढी, पहिरो र डुबानबाट पर्न सक्ने असरलाई तत्काल व्यवस्थित गर्न पालिकामा स्रोत साधनसहितको विपद व्यवस्थापन कार्यालयको स्थापना गर्न समेत निर्देशन दिएको छ। बाढी, पहिरो र डुबानबाट बेपत्ता भएकाहरूको तत्काल खोजी उद्धार गर्न र बाढीबाट प्रभावित पीडितहरूलाई विभिन्न तहहरूको समन्वयद्वारा एकद्वार प्रणाली मार्फत राहत उपलब्ध गराउन समेत निर्देशन दिएको छ। समितिले बाढी प्रभावित क्षेत्रहरूमा स्वास्थ्य सेवा तथा सरसफाई, सर्पदंश तथा अन्य औषधि उपचारको आवश्यक व्यवस्था गर्न समेत निर्देशन दिएको छ। विपदको समयमा हुन सक्ने सम्भावित चोरी, डकैती, बलात्कार र महिलामाथि हुन सक्ने हिंसाका घटनाप्रति सजग रही भरपर्दो सुरक्षा प्रबन्ध मिलाउन समेत गृह मन्त्रालयलाई निर्देशन दिएको छ। यस्तै नेपालमा बन्दै गरेका लोकमार्गको वैज्ञानिक व्यवस्थापन गरी राजमार्ग जोड्ने सडक पानीधारालाई समानान्तर बनाउने, रेलमार्ग तथा सडकमा निश्चित दूरीमा पानीको निकासको लागि साइफन, कलभर्ट र सडक किनारमा नालाहरू अनिवार्य बनाउने व्यवस्था गर्न समेत समितिले निर्देशन दिएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न दिए नेकपाले हासिल गरेको उपलब्धि गुम्ने बताएका छन्। सोमबार साहना प्रधान स्मृति प्रतिष्ठानले आयोजना गरेको जुम मिटिङमा बोल्दै खनालले अहिले जसरी ओली सरकारले सञ्चालन गरिरहे उपलब्धि गुम्ने बताएका हुन्। उनले भने नयाँ ढङ्गले नसोची नहुने र नयाँ ढङ्गले नै पार्टीलाई सुधार नगरी नहुने पनि बताएका छन्। नेता खनालका अनुसार ओलीले कुनै पनि विषयलाई पार्टीमा संस्थागत रूपमा छलफल नगराई एकलौटी ढङ्गले निर्णय गर्ने गरेको आरोप समेत लगाए। उनले अहिले जारी स्थायी कमिटिको बैठकमा उतार चढाव देखिए पनि चाँडै निष्कर्षमा पुग्ने विश्वास समेत व्यक्त गरे।
बाढी, पहिरो र डुबानका कारण पछिल्लो एक महिनामा नेपालमा 85 जनाको मृत्यु भएको छ भने 46 जना बेपत्ता भएका छन्। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणका अनुसार जेठ 31 गतेदेखि असार 29 गतेसम्म भएका बाढी, पहिरो र डुबानका कारण 15 भन्दा बढी जिल्ला प्रभावित भएका छन्। यस क्रममा 50 जना घाइते भएका छन् भने 134 घर क्षति भएको छ। मानवीय क्षति भने सबैभन्दा बढी म्याग्दीमा भएको छ। असार 26 गतेको पहिरोले म्याग्दीमा 28 जनाको मृत्यु, 4 जना बेपत्ता र 12 जना घाइते भएका थिए। पहिरोकै कारण 37 घर पनि प्रभावित भएको छ। प्राधिकरणका अधिकारीले सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दिएको जानकारी अनुसार जेठ 31 गते पर्वतमा पहिरोमा परी 9 जनाको मृत्यु र 1 जना घाइते भएका छन् भने 2वटा घर पुरिएको छ। त्यस्तै असार 8 गते पाल्पाको तानसेन नगरपालिकामा पहिरोका कारण 4 जनाको मृत्यु, 3 जना घाइते भएका छन् भने 2वटा घरमा क्षति पुगेको छ। त्यस्तै असार 19 गते बझाङमा गएको पहिरोका कारण 7 जनाको मृत्यु, 1 जना बेपत्ता र 1 जना घाइते भएका छन्। पहिरोकै कारण 17 घर प्रभावित भएका छन्। त्यस्तै गरी असार 18 गते गुल्मीमा 4 जनाको मृत्यु, 7 जना घाइते र 1 जना बेपत्ता भएका छन्। पहिरोका कारण 5 घरमा क्षति भएको छ। त्यस्तै बाढीका कारण असार 25 गते सिन्धुपाल्चोकमा 3 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। त्यस्तै 5 जना घाइते र 50 घरमा क्षति भएको छ। असार 26 गते लमजुङमा 3 जनाको मृत्यु भएको छ भने एउटा घर डुबेको छ। असार 26 गते नै कास्कीमा 7 जनाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। रुकुम पश्चिममा असार 26 गते नै पहिरोका कारण 2 जनाको मृत्यु भएको छ। त्यसै दिन जाजरकोटमा 11 जनाको मृत्यु, 3 जना बेपत्ता र 2 जना घाइते भएका छन्। असार 26 गते गुल्मीमा पहिरोले 1 जनाको मृत्यु भएको छ। असार 28 गते सर्लाहीमा बाढीका कारण 1 जनाको मृत्यु भएको छ। असार 28 गते सङ्खुवा सभामा पहिरो जाँदा 11 जना बेपत्ता भएका छन् भने 8 घरमा क्षति भएको छ। असार 29 गते सोमबार तनहुँमा पहिरोका कारण 6 जनाको मृत्यु, 5 जना बेपत्ता भएका छन्। अन्य केही जिल्लामा बाढी र पहिरोका घटना भए पनि मानवीय क्षति नभएको प्राधिकरणले जानकारी दिएको छ। बाढी र पहिरोका कारण पछिल्लो एक हप्तामा बढी क्षति भएको छ। अत्याधिक वर्षा भएका कारण जनधनको क्षति बढी भएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले जानकारी गराउनु भएको छ।
गृहमन्त्री रामबहादुर थापा बादलले भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र डुबानमा परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले भारतले सीमा क्षेत्रमा सडक रूपी बाँध बनाउँदा नेपाली भूमि डुबानमा परेको भन्दै यस्तो गतिविधि हस्तक्षेप नै भएको बताएका छन्। राजनीतिक रूपमा भन्दा यो भारतले नेपाललाई गरेको हस्तक्षेप नै हो। उनले भने, उनीहरूले आफ्नो हित हेरे तर नेपालको हितलाई ध्यान दिएनन्। भारतले सीमा क्षेत्रमा बनाएको बाँध र संरचना हटाउन पहल गरे पनि सार्थक नभएको मन्त्री थापाले बताए। भारतीय प्रधानमन्त्री नेपाल आउँदा यस सम्बन्धी सम्झौताहरू भएका थिए। सम्झौताको सही ढङ्गले कार्यान्वयन भएको छैन, उनले भनेका छन्। मन्त्रीसँगको छलफल पछि समितिले नेपाली सीमामा भारतद्वारा निर्मित सडक र बाँध तत्काल हटाउन पहल गर्न सरकारलाई समितिले निर्देशन दिएको छ।
नेपालमा बिजुली बस सेवा प्रदायक सुन्दर यातायात प्रणालीले मंगलबारदेखि सेवा सुचारू गराउने भएको छ। सोमबार प्रेस विज्ञप्ति निकाल्दै कम्पनीले सरकारको निर्णय अनुसार मंगलबारदेखि बस सञ्चालन गर्न लागेको जानकारी दिएको हो। यात्रुहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै सेनिटाइजर, मास्क उपलब्ध गराउने र बसको हरेक राउन्डमा डिसइन्फेक्सन गरिने कम्पनीले जनाएको छ। कम्पनीकी प्रशासन प्रमुख सरिता योगी मार्फत निकालिएको विज्ञप्तिमा पुरानै भाडा दरमा सेवा दिने बताइएको छ। सरकारले भने थप 50% भाडा लिन पाउने बताएको थियो।
गृहमन्त्री रामबहादुर थापा बादलले भारतीय हस्तक्षेपका कारण तराईका क्षेत्र डुबानमा परेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले भारतले सीमा क्षेत्रमा सडक रूपी बाँध बनाउँदा नेपाली भूमि डुबानमा परेको भन्दै यस्तो गतिविधि हस्तक्षेप नै भएको बताएका छन्। राजनीतिक रूपमा भन्दा यो भारतले नेपाललाई गरेको हस्तक्षेप नै हो। उनले भने, उनीहरूले आफ्नो हित हेरे तर नेपालको हितलाई ध्यान दिएनन्। भारतले सीमा क्षेत्रमा बनाएको बाँध र संरचना हटाउन पहल गरे पनि सार्थक नभएको मन्त्री थापाले बताए। भारतीय प्रधानमन्त्री नेपाल आउँदा यस सम्बन्धी सम्झौताहरू भएका थिए। सम्झौताको सही ढङ्गले कार्यान्वयन भएको छैन, उनले भनेका छन्। मन्त्रीसँगको छलफल पछि समितिले नेपाली सीमामा भारतद्वारा निर्मित सडक र बाँध तत्काल हटाउन पहल गर्न सरकारलाई समितिले निर्देशन दिएको छ।
14 वर्षअघि काठमाडौँको सीतापाइलाका नातिकाजी सुवेदी र उहाँकी श्रीमती सानु सुवेदीको हत्या गरेर भागेका जयकिशोर शाह पक्राउ परेका छन्। सुवेदी दम्पतिले चलाएको कान्तिपुर मिलमा काम गर्ने सर्लाहीका जयकिशोर शाह र बाँकेका प्रताप राणाले सामान्य विवादकै क्रममा 2063 सालको पुसमा उनीहरूको हत्या गरेर फरार भएका थिए। हत्यापछि उनीहरू दुवैजना भारतको लखनऊमा बसेको र प्रताप राणाले साथ छोडेपछि जयकिशोर शाहले जय शर्माको नामबाट भारतीय आधार कार्ड समेत बनाएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। घटनामा बाँच्न सफल बिलव सुवेदीसँगको निरन्तर सम्पर्क र अन्तर्राष्ट्रिय स्तरमा समन्वय गरेर सुराकी परिचालन गर्दा शाहलाई बाँकेको सीमा क्षेत्रबाट पक्राउ गर्न सफल भएको सीआईबीले जनाएको छ। घटनामा संलग्न बाँकेका प्रताप राणाको पनि खोजी भइरहेको छ। घटनाका अर्का अभियुक्तलाई पनि चाँडै नै पक्राउ गरी कारबाहीको दायरामा ल्याइने सीआईबीले जानकारी दिएको छ। काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातका साधन फाटफुट्ट गुड्न थालेका छन्। सोमबार चक्रपथमा मयूर र संयुक्त यातायातमा आबद्ध केही बस गुडेका छन्। सञ्चालनमा आएका बसहरूमा सरकारले तोकेको मापदण्ड अनुसार एक पङ्क्तिको सिटमा एकजना मात्र बसेका छन् भने यात्रुहरूले मास्क पनि लगाएका छन्। सहचालकले यात्रुलाई सेनिटाइजर पनि दिएका छन्। सरकारले शुक्रबारबाट मापदण्ड पालना गरेर छोटो दूरीका सार्वजनिक यातायात चलाउन दिने निर्णय गरेको थियो। त्यसका लागि साबिकको भाडा दरमा 50% थपेर लिन समेत अनुमति दिइएको छ। तर यातायात व्यवसायीहरूले विभिन्न माग अघि सार्दै यातायातका साधनहरू चलाउन मानिरहेका छैनन्।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। हाल विश्व नै कोभिड-19 महामारीको चपेटामा परेको सन्दर्भमा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,30,49,107 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 5,71,807 जना व्यक्तिको निधन भइसकेको छ। सार्क सदस्य देशहरूसँग नेपाललाई तुलना गरेर हेर्दा नेपाल PCR test गर्ने मुलुकहरूमा अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान र भारतभन्दा अगाडि रहेको छ। त्यस्तै कोभिड-19बाट प्रत्येक 10 लाखमा मृत्यु हुने बङ्गलादेश, भारत, मालदिप्स, अफगानिस्तान र पाकिस्तानभन्दा नेपालको मृत्यु कम रहेको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 25वटा प्रयोगशालामा 5856 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 23,470 रहेको छ। आइसोलेसनमा रहेका सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 6,613 रहेको छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1,705 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 10,294, त्यो भनेको 60.7% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी, नर्स तथा अन्य सहयोगी शुभेच्छुक मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु। र सार्क देशहरूसँग नेपाललाई तुलना गरेर म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। PCR test प्रति 10 लाखमा अफगानिस्तानमा 2049, बङ्गलादेशमा 5727, श्रीलङ्कामा 5700, पाकिस्तानमा 7173, भारतमा 8553 र नेपालमा 9927 रहेको छ। र हाम्रो दुईवटा कल सेन्टरबाट 873 व्यक्तिले सेवा प्राप्त गर्नुभएको छ। हाम्रो स्वास्थ्य एप्लिकेसन मोबाइल एप डाउनलोड गर्नेको सङ्ख्या 1,59,480 छ र यसमा सक्रिय प्रयोगकर्ता 84,994 जना हुनुहुन्छ। जम्मा इन्ट्री गरिएको सङ्ख्या 67,743 छ र आज 113 जनाले इन्ट्री गर्नुभएको छ र रेड जोनमा रहेकाको सङ्ख्या टोटल 525 छ र आज कोही पनि रेड जोनमा पर्नुभएको छैन। हाम्रो वेबसाइट हेर्नेको सङ्ख्या 30,12,245 र हाम्रो भाइबर ग्रुपमा जोडिनुभएका 4,04,410 हुनुहुन्छ। अब प्रयोगशाला अनुसार PCR test positive हुनेहरूको विवरण म प्रस्तुत गर्न चाहन्छु। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना, मोरङ र सुनसरीका 1-1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 11 जना र महोत्तरीका 4 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा धनुषाका 16 जना, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 2 जना र कपिलवस्तुका 8 जना, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा भक्तपुरका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा ललितपुरका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना, कैलालीका 1 जना, म्याग्दीका 1 जना र दोलखाका 1 जना हुनुहुन्छ। कीटजन्य रोग प्रयोगशाला मकवानपुर हेटौँडामा मकवानपुरका 1 जना र रौतहटका 9 जना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेलमा सिन्धुलीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा काठमाडौँका 1 जना र बागलुङका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा म्याग्दीका 1 जना, पर्वतका 1 जना, स्याङ्जाका 1 जना र तनहुँका 2 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा कपिलवस्तुका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बर्दियाका 2 जना र दाङका 2 जना हुनुहुन्छ। चौरजारी नगरपालिका PCR प्रयोगशाला रुकुममा रुकुम पश्चिमका 2 जना हुनुहुन्छ। यस्तै सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा बाँकेका 1 जना, दैलेखका 2 जना, जाजरकोटका 1 जना, र सुर्खेतका 41 जना हुनुहुन्छ। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 2 जना र बैतडीका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 1 जना र कैलालीका 10 जना हुनुहुन्छ। र आज सङ्क्रमित हुनुहुनेहरूको जम्मा सङ्ख्या 144 छ र हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 6613 छ र हालसम्म सङ्क्रमित हुनुहुनेहरू हाल सङ्क्रमित प्लस सङ्क्रमण मुक्त भई डिस्चार्ज हुनेहरू सहित जम्मा 16,945 हुनुहुन्छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा रहेका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 2537, प्रदेश 2मा 3025, बागमती प्रदेशमा 1941, गण्डकी प्रदेशमा 3769, प्रदेश 5मा 4923, कर्णाली प्रदेशमा 1758, सुदूरपश्चिम प्रदेशमा 5517 गरी जम्मा 23,470। आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 183, प्रदेश 2मा 1872, बागमती प्रदेशमा 458, गण्डकी प्रदेशमा 498, प्रदेश 5मा 729, कर्णाली प्रदेशमा 361 र सुदूरपश्चिम प्रदेशमा 2512 हुनुहुन्छ। मृत्यु हुनेहरूको सङ्ख्या प्रदेश 1मा छैन, प्रदेश 2मा 4 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 10 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 6 जना गरी जम्मा 38 जना। आज नयाँ पोजिटिभ हुनेहरूको प्रदेशवाइज विवरण यस प्रकार छ। प्रदेश 1मा 6 जना, प्रदेश 2मा 41 जना, बागमती प्रदेशमा 13 जना, गण्डकी प्रदेशमा 8 जना, प्रदेश 5मा 14 जना, कर्णाली प्रदेशमा 46 जना र सुदूरपश्चिम प्रदेशमा 16 जना गरी जम्मा 144 जना। जिल्लागत 500 भन्दा माथि उपचारमा रहेका सङ्क्रमितहरू रहेका जिल्लाहरू 4वटा छन्: महोत्तरी, रौतहट, कैलाली र बाजुरा। र सङ्क्रमितहरू नभएको जिल्लाहरू धनकुटा, भोजपुर, मुस्ताङ, मनाङ र हुम्ला छ। आज हाम्रो अनुरोध छ, क्वारेन्टिन सेन्टरहरू बिस्तारै खाली हुँदैछन्। क्वारेन्टिन सेन्टरमा बसेका मानिसहरूलाई खाना खुवाउन वा अन्य परिजनका लागि प्रयोग भएको सामग्रीहरूको समुचित व्यवस्थापन नभएर वातावरण फोहोर भएको र स्थानीय बासिन्दामा कोरोना फैलिने त्रास रहेको भन्ने सुनिन आएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय चिन्तित छ। त्यसैले कोभिड-19 महामारीको आपतकालीन अवस्थामा स्वास्थ्यजन्य फोहोर मैलाको व्यवस्थापनको अन्तरिम निर्देशिका तयार गरी सार्वजनिक गरिएको छ। जसअनुसार तोकिएका कामहरू गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ। कोरोना भाइरस मानिसको शरीरभन्दा बाहिर धेरै दिनसम्म जिउँदो रहँदैन। यसकारण यो भाइरसको स्वास्थ्यजन्य फोहोर मैला सरसफाई कर्मीहरूलाई न्यूनतम जोखिम हुन सक्छ भन्ने आङ्कलन गरिएको छ। तथापि यो भाइरस बाहिरी वातावरणमा बाँच्ने अवस्था विभिन्न कारक तत्त्वहरूले निर्धारण गर्ने गर्दछ। सम्पूर्ण कोभिड-19 सँग सम्बन्धित फोहोर मैला सङ्क्रमित फोहोर मैलाको रूपमा नै लिनुपर्दछ। सकेसम्म स्वास्थ्यजन्य फोहोर मैलालाई उत्पादन भएको क्षेत्रमै सङ्क्रमण मुक्त बनाई सुरक्षित तरिकाले विसर्जन गर्नुपर्दछ। फोहोर मैलालाई जलाएर विसर्जन गर्ने कार्यलाई निरुत्साहित गरिएको छ। त्यसकारण क्वारेन्टिनमा प्रयोग गरेका सम्पूर्ण सामग्रीलाई साबुन वा सर्फ पानीमा धुने, त्यसपछि क्लोरिन पानीमा आधा घण्टा डुबाइसकेपछि निसङ्क्रमित हुन्छ र त्यसलाई राम्रोसँग प्लास्टिकमा राखी स्थानीय नगरपालिका वा गाउँपालिकाको फोहोर मैला विसर्जन गर्ने प्रणाली अनुसार नै गर्न गराउन साथै प्रयोग गरिएका भाँडाकुँडा यत्रतत्र नफाल्नु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। यसबाहेक अर्को म एउटा सूचना पनि भन्न चाहन्छु। अहिले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले टेस्टको दर शङ्कास्पद सङ्क्रमितहरूको स्वाब सङ्कलन गर्ने दर बढाएको छ। काठमाडौँका विभिन्न ठाउँमा भिडभाड हुने ठाउँमा अस्पतालका इमर्जेन्सीहरू, अस्पतालमा काम गर्ने कर्मचारीहरू, ब्याङ्कका काउन्टरहरूमा स्याम्पल कलेक्सन गरिरहेको छ। यसमा धैर्यता गरिदिनु हुन सम्पूर्ण सर्वसाधारणमा यो अनुरोध गर्दछु। यति भन्दै आजको यो कोभिड-19 अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
Welcome to Rising Star School, managed by team of professionals.
We believe in modern education with cultural values.
A totally digital school in Nepal with scientific method of teaching.
Rising Star is completely digital school in Nepal.
Rising Star School consists of former principals and qualified teachers. The school has spacious hostel with homely environment. Rising Star School provides extracurricular activities, sports, music, dance and meditation. The school has glorious history in the field of education.
Rising स्टारसँग 4 दशक लामो इतिहास छ।
Rising Star School secures bright future for every child.